नमस्कार, हिमालय टेलिभिजनको समय सन्दर्भ कार्यक्रममा तपाईलाई स्वागत छ। म रविन्द्र सुवेदी। नेपालमा लामो समयदेखि भूमि सम्बन्धी समस्या छ, सुकुम्बासी सम्बन्धी समस्या छ, अव्यवस्थित बसोबासीको समस्या छ, दलित परिवारले भूमि नपाएको समस्या छ। जति लामो भूमि सम्बन्धी समस्या छ त्यति लामो इतिहास छ भूमि सम्बन्धी समस्या समाधान गर्ने आयोगहरूको। कहिले भूमि आयोग, कहिले भूमि समस्या समाधान आयोग अथवा भूमि सम्बन्धी समस्या समाधान आयोग, विभिन्न आयोगहरू बनिरहेका पनि छन्। यी आयोगहरूले केही हदसम्म काम गरिरहेका पनि छन्, तर सबैभन्दा बढी आयोगहरूमाथि लाग्ने आरोप हो राजनैतिक रूपमा आयोग गठन हुन्छन् र यिनीहरूले राजनैतिक रुचिका आधारमा काम गर्छन्, खासमा काम गर्न सक्दैनन्। यस्ता आयोगहरू माथि प्रश्न उठ्ने गरेका छन्, यस्ता आरोपहरू लाग्ने गरेका छन्। अहिले सरकारले भूमि सम्बन्धी एउटा विधेयक छलफलमा ल्याइरहेको छ, समितिमा छलफल भइरहेको छ, संसदमा दर्ता भएको विधेयक। यसभन्दा अगाडि अध्यादेशका रूपमा आएको थियो। अध्यादेशका रूपमा आएको विधेयक फिर्ता भएपछि अहिले सरकारले यसलाई समितिमै छलफल गर्ने गरी विधेयकका रूपमा ल्याएको छ। समस्याहरू छन्, समाधानका विषयमा केही न केही छलफल भइरहेका छन्, तर त्यहाँमाथि सबैभन्दा ठुलो आशंकाहरू छन्। यी आशंकाहरू भूमिसँग जोडिएका आशंकाहरू छन्। आज समय सन्दर्भ कार्यक्रममा हामी भूमि सम्बन्धी समस्या के के छन्, सरकारको प्रयासमाथि किन आरोप लाग्ने गरेको छ, आयोगहरू किन सधैँभरि आरोपको निशानामा पर्ने गरेका छन् अथवा राजनैतिक भर्ती केन्द्रको रूपमा आरोप खेप्न बाध्य किन छन् आयोगहरू, यिनै विषयमा रहेर कुराकानी गर्दैछौँ। कुराकानीका लागि भूमि समस्या समाधान आयोगका अध्यक्ष हरिप्रसाद रिजाल हाम्रो स्टुडियोमा आउनुभएको छ। नमस्कार, स्वागत छ कार्यक्रममा।
नमस्कार, एकदम धन्यवाद छ।
सुरुमा म आरोपबाट गएँ। यो भूमि सम्बन्धी जति पनि आयोगहरू बन्छन् यी चाहिँ राजनैतिक रुचिका आधारमा बन्छन् र विघटन हुन्छन्, खारेज हुन्छन् भन्ने छ। तपाईँ पनि त्यसरी नै आउनुभयो। 9 महिना भयो, 9 महिनामा आयोगमा के काम गर्नुभयो?
यो आरोप लगाउने कुरा आरोप लाग्छन्, तर वास्तविकता के हो भन्ने कुरा नै त्यो कुरा हो।
तपाईँ आउने बेला ठ्याक्कै खारेज भएर नयाँ नियुक्ति थिएन, तपाईँ कन्टिन्यू गर्ने गरी आउनु भएको छ फेरि,
हो, यस्तो छ, हाम्रो पनि पुरानो आयोग चाहिँ विघटन भएर करिब 6 महिना
तर विगतको भन्दा अलिकति फरक चाहिँ थियो यसपटक।
अलिकति फरक हामी देखाउन खोजेका छौँ, गर्दैछौँ, देखिन्छ नै, परिणाममै हामी देखाउँछौँ। हामी केही काम गर्न आएका छौँ। आरोप लगाउने भने यो बहुदलीय सिस्टममा रुलिङ गर्ने पार्टी जो छ उसले आफ्नो अवयवहरूमा चाहिँ आफूलाई सहयोग गर्ने व्यक्तिहरू नियुक्त गर्ने स्वाभाविक हो, किनभने यो बहुदलीय शासन व्यवस्था भएको मुलुक हो। आफूलाई आफ्ना नीतिलाई चाहिँ पुरा गर्न निम्ति नीतिसँग सम्बद्ध व्यक्तिहरू नै राख्नुपर्छ र उहाँबाटको सहयोगले नै आफू सम्पन्न हुन सकिन्छ, त्यसलाई सहज हुन सक्छ। त्यसकारण चाहिँ अल कन्ट्रिजहरू छन्, यो मल्टिपार्टी सिस्टम भएका चाहिँ कन्ट्रिजहरूमा गर्ने सिस्टमै त्यही हो। किन हामी निर्दलीय होइनौँ, हामी बहुदलीय हौँ,
आफ्नै नीति आफ्नै नेतृत्व भनौँ न, सङ्गठनात्मक रूपमा चाहिँ पार्टीको आफ्नो नीति र तपाईँ अवयवहरूमा चाहिँ आफ्नो नेतृत्व।
आफ्नो नेतृत्व। र यो चाहिँ आफ्नो अनुकूल भएन भने काम हुँदैन, किन यो बहुदलीय सिस्टम हो, विचार सिद्धान्त र कार्यक्रमले चल्ने देश हो यो। अहिले को परिवेशमा दुईटा राजनीतिक दलहरू नेपाली काङ्ग्रेस र नेकपा एमाले को संयुक्त सरकार छ। यद्यपि अन्य साना दलहरू पनि यसमा उपस्थित हुनुहुन्छ, तर मेजर रूपमा दुईटा पार्टी चाहिँ अहिले रन गरिरहनु भएको छ सरकारमा। र यो पार्टीको सम्मान्य प्रधानमन्त्री नेकपा एमालेका श्रद्धेय अध्यक्ष कमरेड हुनुहुन्छ। स्वाभाविक रूपमा चाहिँ उहाँलाई सहयोग गर्ने व्यक्तित्वहरू चाहियो। त्यसमा हुनाले यसमा एमालेलाई काङ्ग्रेसलाई सहयोग गर्ने पार्टीका कार्यकर्ता नै स्वाभाविक हुन्छन् यो, त्यस कारण हामी छौँ। तर आरोप लगाउने पार्टी को हो त, पक्ष हो के हो त भन्दाखेरि चाहिँ यो प्रतिपक्षको धर्म हो,
तर एमाले पनि प्रतिपक्षमा पुग्यो भने त्यही आरोप लगाउने, फेरि यो धर्म चाहिँ
होइन धर्म हो। तर हामी चाहिँ एमाले भने जिम्मेवार प्रतिपक्ष हुन्छ र आफू प्रतिपक्ष हुँदाखेरि जिम्मेवार चाहिँ आलोचनाहरू गर्छ, होइन।
यस्तो बाध्यकारी धर्म बनेछ कि
हामी जसरी सत्तामा हुँदाखेरि एउटा कुरा गर्ने, प्रतिपक्ष हुँदा अर्को कुरा गर्ने, किमार्थ चाहिँ एमाले गर्दैन। र त्यसकारण हामी अहिले हाम्रो पार्टीको एकदम श्रद्धेय अध्यक्ष कमरेड देशकै सम्मानित प्रधानमन्त्री हुनुहुन्छ र उहाँको नेतृत्वमा बनेको सरकारले ल्याएको नीतिलाई कार्यान्वयन गर्नको लागि विभिन्न सरकारी अवयवहरू छन्, त्यो अवयवहरूमा चाहिँ ती व्यक्तिहरू नियुक्त हुन्छन् जो अहिले हामी चाहिँ हुन्छन्।
त्यो एमालेको विचारधाराका व्यक्तिहरू, अब बाहिरबाट भन्दाखेरि एमालेका नेता कार्यकर्ता,
स्वाभाविक रूपमा विज्ञता पनि चाहियो, विज्ञता पनि चाहियो, सरकारले ल्याएको नीति कार्यक्रमलाई बुझ्ने पनि चाहियो, त्यसलाई कार्यान्वयन गर्न सक्ने हैसियत चाहिँ राख्ने व्यक्तित्व पनि चाहियो। त्यसकारण हामी यदि यसरी आएका छौँ, यद्यपि हामी फेरि त्यो कुनै पार्टीगत रूपमा हामी जाँदैनौँ। हामी समग्र सरकारले लिएको नीति र कार्यक्रमलाई सफल बनाउने भित्र चाहिँ हामी काममा लागेका छौँ र हामी त्यो गर्छौँ। हामी कुनै पनि पार्टीको विरोध अथवा खण्डन गर्ने पक्षमा छैनौँ। हामीलाई सबै राजनीतिक दलहरू उत्तिकै जिम्मेवार रूपमा चाहिँ चाहिन्छ, उहाँहरूको उत्तिकै सहयोग चाहिन्छ। हामी सबै दलहरूको सहयोगको चाहिँ अपेक्षा राख्छौँ।
जस्तो यसमा चाहिँ यो विषयमा धेरै तन्काउँदिनँ, तर यसमा आयोगका विषयमा जति पनि आरोप लाग्छन् नि, पार्टीका भर्ती केन्द्र भयो भन्ने, त्यो चाहिँ उनीहरूले भन्दाखेरि अलिकति ठाडो शब्दमा भने, तर वास्तविकता चाहिँ पार्टीको विचारसँग सहमत हुने व्यक्तिहरू, अघि हामीले भने जस्तो नीति जसको उसैलाई नेतृत्व गर्न दिने अथवा त्यो नीतिलाई नेतृत्व गर्न चाहने अथवा त्यसका फलोवरहरू नै यस्ता निकायहरूमा रहन्छन्, नियुक्ति पाउँछन्।
स्वाभाविक रूपमा यस्तो स्वाभाविक रूपमा रहन्छ। स्वाभाविक रूपमा निर्दलीय मान्छे बहुदलीय व्यवस्थामा हुँदैन, कुनै न कुनै मान्छे दलसँग सम्बद्ध हुन्छ र जो सम्बद्ध हुन्छ, जसले सहयोग गर्छ त्यो मान्छे नै सहयोगी रूपमा रहन्छ। र त्यसकारण हामीलाई देख्ने नजरिया, म त एमालेकै मान्छे हो,
ती आरोपहरू लाग्दाखेरि खासै समस्या छैन भन्ने बुझौँ न।
समस्या हुँदैन। किन हामी बहुदलीय सिस्टममा छौँ, हामी एउटा पार्टीका चाहिँ कार्यकर्ता हौँ, हामी त्यो पार्टीमा सम्बद्ध छौँ, हामी त्यस कार्यक्रममा मान्छौँ, त्यो सरकारलाई सहयोग गर्छौँ, हामी सरकारका निकाय हौँ। त्यसकारण आरोप एउटा पक्ष हो, यथार्थ के हो?
ठिक छ, यो कन्सेप्ट चाहिँ ठिक छ, कन्सेप्टमा म सहमत भएँ। तर अब अर्को चाहिँ के भने यसरी ती निकायहरूमा नियुक्ति पाउने व्यक्तिहरू, अब सिधै भनौँ न भूमि आयोगमा नियुक्ति पाउने तपाईँ लगायत पदाधिकारीहरू, अरू सदस्यहरू र जिल्लाका संयन्त्रहरू, यी सबैले नियुक्ति मात्रै खाइरहेछन् कि काम पनि गरिरहेछन्?
यस्तो छ, काम गरिरहेछन्
हो, भूमि सम्बन्धी समस्या समाधानसँग जोडिएर 1.5 दर्जनभन्दा बढी आयोग गठन भयो।
भए
हाम्रो देशमा भूमि सम्बन्धी समस्या कतिजनामा छ? 80 लाखै होला बढीमा। यो त एकदमै ठुलो सङ्ख्या भने मैले, त्यति छ कि छैन थाहा छैन।
यस्तो छ। हजुरको म भनिदिइहालेँ, हजुर
अहिले तपाईँलाई परेका निवेदन म पछि यसमा जोड्नेछु। त्यसका आधारमा भन्यो भने 60 देखि 80 लाख मान्छेहरूलाई केही न केही समस्या रहेछ अथवा उनीहरू त्यो समस्या छ मलाई भनेर व्यक्त गर्न चाहन्छन्।
एकदम
त्यति मान्छेको समस्या समाधान गर्नका लागि 60 नै वर्ष लाग्ने, यो त अचम्म भएन।
हो, एकदम एकदम यस्तो हो। हजुरको के हो त भन्दाखेरि हाम्रो अहिलेको वर्तमान संविधान, अहिलेको आयोग भने चाहिँ संविधान प्रदत्त आयोग हो। त्योभन्दा पहिलेका आयोगहरू विभिन्न सरकारहरू बने, विभिन्न चाहिँ सरकारहरूले आयोगहरू बनाए, तर त्यो चाहिँ का समस्याहरू पनि अहिले हामीले भोगिरहेछौँ, त्यो पनि हामी समाधान गर्ने हो।
तपाईँहरू त अब अहिले नजिरसहित आउनुभयो।
जस्तो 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 विगतमा आयोग बन्नेहरूका पूर्जा लेख्थे दिन्थे होइन, त्यसको चाहिँ अब पूर्जा पाएको छ मान्छेहरू, तर त्यो चाहिँ जग्गामा बसिया छ, तर मालपोतमा कुनै रेकर्ड छैन। उनीहरूले चाहिँ तिर्नुपर्ने तिरो तिर्न पाइरहेको छैन, आफ्नो भन्न पाइरहेको छैनन्। त्यस्ता तथ्याङ्कहरू पनि छन् हामीसँग, त्यो पनि हामीले समाधान गर्ने हो। र अहिलेको आयोग भनेको नेपालको संविधानमा व्यवस्था भएको छ र सम्पत्तिको सबै जनतालाई, सबै नागरिकले, देशका सबै नागरिकलाई सम्पत्तिको हक सम्बन्धी अधिकार छ, आवासको हक सम्बन्धी अधिकार छ। आवास पनि सरकारले व्यवस्थापन गरिदिनुपर्छ, सम्पत्ति पनि सरकारले व्यवस्थापन गरिदिनुपर्छ। नेपालमा सम्पत्ति नभएका नागरिकहरू हुनुहुन्छ, आवास नभएका नागरिकहरू हुनुहुन्छ, त्यस्तालाई आवास र सम्पत्तिको ग्यारेन्टी गर्ने सरकारको दायित्व संविधान बोलेको छ। त्यो संविधान अनुसार कानुन बनेको छ। भूमि सम्बन्धी ऐन 2021लाई आठौँ संशोधन 2076मा भयो। त्यो 76को संशोधनले आयोग बनाएर आयोग मार्फत समस्या समाधान गर्ने कानुन बनाएको छ। त्यसकारण संविधान कानुन बनेर यो आयोग बनाएको छ। त्यसकारण यो आयोग के हो त भन्दाखेरि चाहिँ कुनै सरकारले चाहेर बनाएन, यो संविधानले चाहेर बनाएको।
ठिक छ, होइन यसको
किनभने संविधानले के बुझ्यो भने देशमा भूमिसँग समस्या छ, त्यसकारण अव्यवस्थित बसोबासीहरू हुनुहुन्छ, भूमिहीन दलितहरू हुनुहुन्छ, भूमिहीन सुकुम्बासीहरू हुनुहुन्छ र त्यो एउटा देशको चाहिँ भूमिसँग समस्या छ र त्यसको समस्या समाधान गर्नुपर्छ भन्ने कुरा संविधान 2072 बोल्यो।
ठिक छ, त्यो स्ट्रक्चरल कुरा चाहिँ तपाईँले भन्नुभयो आयोग संवैधानिक रूपमा परिकल्पना गरिएको क्षेत्रभित्र पर्छ, नागरिकका समस्या छन्, उनीहरूको मौलिक हकसँग जोडिएको कुरा हो, यी सबै चिज छन्।
एकदम
तर काम चाहिँ त्यही त 1.5 दर्जनभन्दा बढी आयोगले किन समस्या समाधान गर्न नसकेका होलान्? त्यो विगतमा पनि उनीहरू स्ट्रक्चरल रूपमा अहिलेको जस्तो बलियो नभए पनि।
यो म यस्तै भन्दैछु, डेढ दर्जन होइन, मैले यो जुन संविधान बनेपछिको आयोग भनेका तिनवटा आयोग बने।
हजुर,
देवीप्रसाद गेवालीको आयोग बन्यो 2076मा कानुन बनेपछि आयोग बन्यो। त्यसपछि तत्कालीन सरकार केपी ओलीको नेतृत्वको सरकारलाई अपदस्थ गरिसकेपछि अनि अर्को आयोग बन्यो, केशवराज निरौलाको आयोग बन्यो र ऊ चाहिँ करिबन 3 वर्ष उसको कार्यवधि छ, करिबन 25 महिना उसले काम गर्यो। त्यसपछि चाहिँ अहिले हामीहरू आएका छौँ। यो एक प्रकारले भन्यो भने काम चाहिँ एउटै हो।
मैले यसमा जोडेको चाहिँ तपाईँहरू अहिले संवैधानिक रूपमा बलियो भएर स्ट्रक्चरल तपाईँहरूको ठिक छ, तर कन्सेप्टको हिसाबले कुरा गर्दाखेरि त धेरै पुरानो कुरा हो नि त, यो त वर्षौँदेखि बन्दै आएको।
एक्ज्याक्ट पुरानो छ
त्यसैले अहिलेसम्म समस्या समाधान हुन त्यो व्यवधानहरू के रहेछन्? किन मान्छेहरूलाई तपाईँहरूले अव्यवस्थितलाई व्यवस्थित बनाउन सक्नु भएन अथवा विगतकाले सकेनन्?
यस्तो छ हजुरको, यो सरकारको अस्थिरता पनि एउटा कारण हो, कानुन अपर्याप्त दोस्रो कारण हो।
के रहेछ समस्या?
मेन कुरा सरकारको चाहिँ अस्थिर जुन राजनीतिक अस्थिरता रह्यो नि, त्यो सँगसँगै अब कानुनको अपर्याप्तता पनि हो।
राजनीतिक अस्थिरता कि राजनीतिक रुचि
एउटा कुरा जस्तो एउटा पार्टीले 5 वर्ष चाहिँ सरकार रन गरेको अवस्था रहेन नेपालमा। यो विशेष गरेर बहुदल आइसकेपछि 2047को संविधान पछि पनि भनौँ न, 62-63 सालसम्मको कुरा गर्दाखेरि 72 साल अर्को संविधान बन्यो र त्यो बिचमा पनि सरकारको चाहिँ स्थायित्व राम्रो भएन। 51 सालमा ऋषिराज लुम्सालीको चाहिँ नेतृत्वमा एउटा आयोग बनेको थियो र उहाँलाई धेरै अधिकार दिएको थियो, गठन आदेशमा अधिकार दिएको थियो। सरकारले एउटा क्याबिनेटले निर्णय गरेर दिएको अधिकार हो त्यो। यद्यपि ऊ कानुन त संविधान त त्यति व्यवस्था थिएन, तर अधिकार व्यापक थियो, पर्याप्त थियो र उहाँहरू बेसी दौडधुप गर्नुभयो र चाहिँ उहाँहरूले बाँडेका पूर्जाहरू धेरै रहे।
पर्याप्त थियो?
यद्यपि उहाँले काम गरेको 6 महिना हो, धेरै काम गर्नुभएको हो। तर अहिलेको चाहिँ आयोग कानुनमा व्यवस्था छ, उसका प्रक्रियाहरू छन्, यसमा कुनै कमी कमजोरी गल्ती नहोस्, कुनै बिचौलिया पनि चाहिँ छिर्न नपाओस्, कुनै गलत मान्छे छिर्न नपाओस् कि जो पीडित छ उसले सरकारले बनाएको कानुन अनुसार चाहिँ जग्गा पाओस् भन्ने हिसाबले प्रक्रियागत कुराहरू यसमा चाहिँ राखिएको छ। यसमा सबै राजनीतिक दलहरूको संलग्नता हुनुपर्छ। तिनटै सरकार, स्थानीय सरकार, प्रदेश सरकार, सङ्घीय सरकार, तिनटै सरकारको उपस्थिति हुनुपर्छ। सबै राजनीतिक दल भन्नुको मतलब मान्यता प्राप्त राष्ट्रमा मान्यता प्राप्त सबै राजनीतिक दलका व्यक्तिहरू अनि प्रदेश सरकार, स्थानीय सरकार, केन्द्र सरकार, तिनटै सरकारको पनि उपस्थिति रहन्छ, सबै राजनीतिक दलहरूको पनि उपस्थिति रहन्छ र त्यो सबै जनताले चाहिँ थाहा पाउँछन्, आम नागरिकले थाहा पाउँछ कि सार्वजनिक सूचना गरिन्छ। अहिलेको यस्तो मिडिया हैन, सामाजिक सञ्जाल यस्तो छ, सबैले थाहा पाउनुहुन्छ। गल्ती गर्नेहरू अथवा गलत ढङ्गबाट जग्गा प्राप्त गर्न आउनेहरूले कसैले पनि पाउँदैन। कुनै पनि नागरिकले दाबी विरोध गर्यो भने यो अहिले हाम्रो यो आयोग बनेदेखि नै छ।
कहिलेदेखि यो कहिलेदेखि?
जब कानुनमा व्यवस्था भयो 2076मा आठौँ संशोधन भयो भूमि ऐनमा, त्यसपछि यो प्रक्रिया अगाडि बढेको छ। त्यसै भएर त्यही प्रक्रियाबाट हाम्रो अहिले के छ भन्नुहुन्छ भन्दाखेरि चाहिँ अब प्रश्न अहिले सोध्नु होला आफ्नो ठाउँमा छ, तर म तथ्याङ्क भनिदिन्छु। यो त्यस अनुसार नै हामीसँग निवेदन प्राप्त भएका छन्।
12 लाखभन्दा बढी,
करिबन तपाईँको 89,144 चाहिँ भूमिहीन दलितहरूको निवेदन छ,
89,144 भने झन्डै झन्डै 90,000 है भयो।
144 झन् 90,000। अनि 1,68,888 भूमिहीन सुकुम्बासीहरू हुनुहुन्छ, यसमा अन्य सबै पर्नुहुन्छ। त्यस्तै गरेर 8,75,164 अव्यवस्थित बसोबासीहरू हुनुहुन्छ, जसले गर्दाखेरि 11,33,096 यो सङ्ख्या छ। अनि पुरानो अघि नै मैले भने, हजुरले आफै सोध्नुभयो, विभिन्न आयोगहरू बने विगत समयमा, त्यो विभिन्न आयोगले पूर्जा बाँड्यो, पूर्जा हातमा छ, जग्गा छैन,
जग्गा छैन। जग्गा चाहिँ कहाँ रहेछ?
अथवा जग्गा छ ऊ छैन,
पूर्जा हातमा छैन।
के अरे दर्ता छैन।
यो मध्यवर्ती क्षेत्रमा बढी यस्तो समस्या छ हैन?
विभिन्न ठाउँमा छ त्यो, विभिन्न ठाउँमा, पहाड तराई विभिन्न ठाउँमा छ त्यो। त्यस्ता चाहिँ 86,400 छन् त्यस्ता अधुरा अपुरा भनेर हामी त्यसमा राखेका छौँ। त्यसले गर्दाखेरि हामीसँग चाहिँ 12,19,596 मौजुदा हामीसँग चाहिँ अहिले चाहिँ निवेदन प्राप्त भएको, प्रविष्ट भएको प्राप्त भएको छ।
निवेदनहरू छन्। त्यो प्रविष्ट म यसमा थोरै जोडेँ, यो चाहिँ तपाईँहरू जस्तो पनि निवेदन अहिले चाहिँ प्रवेश गरिराख्नु भएको छ, केसलाई चाहिँ केही
अब यस्तो छ, यसमा भूमिहीन दलित भूमिहीन सुकुम्बासीको एउटा फर्म छ, रातो फर्म छ, अवस्थित बसोबासीहरूको चाहिँ सेतो फर्म छ।
नै ठिक छ, तपाईँले त्यो छुट्टा छुट्टै क्याटेगोरी गर्नुभएको छ, तर निवेदन जति आएका छन् ती चाहिँ अहिले त स्वीकार गर्नुभएको छ होइन?
यस्तो छ। त्यो चाहिँ उहाँहरूले निवेदन दिने ठाउँ भनेको स्थानीय सरकारको वाडा भयो। वाडामा ती निवेदन आउँछन्, वाडाले भेरिफाई गर्छ। वाडाले भेरिफाई गरेर कुन निवेदनलाई प्रविष्ट गर्नुपर्ने हो कुन गर्नुपर्ने होइन त्यसले भेरिफाई गर्छ र प्रविष्ट गर्छ। प्रविष्ट पालिकामा प्रविष्ट हुन्छ र वाडामा सबै दलका राजनीतिक दलका चाहिँ सदस्यहरू सहजीकरण समितिमा हुनुहुन्छ।
संयन्त्र
वाडा अध्यक्षको अध्यक्षतामा चाहिँ सबै वाडा सदस्यज्यूहरू, सबै राजनीतिक दलका चाहिँ प्रतिनिधिज्यूहरू र भूमिसँग काम गरेका कुनै सङ्घ सङ्गठन छन् भने बढीमा 3 जना, एकजना दलित, एकजना महिला अनिवार्य हुनुपर्छ र 3 जना त्यसमै समावेश गरिन्छ। र त्यो चाहिँ सहजीकरण समिति हो वाडामा। र त्यो प्रविष्ट गरेका त्यसमा सूचना गरिन्छ, 15 दिने सूचना, 7 दिने सूचना हुन्छ। त्यो सूचनामा सूचना गरिसकेपछि कसैले दाबी विरोध गर्न सक्छ, यो सुकुम्बासी होइन अथवा यो अव्यवस्थित बसोबासी होइन, यो फलाना ठाउँको मान्छे हो, यहाँ यसरी बस्यो, यसलाई जग्गा दिन हुँदैन। तर कुनै प्रक्रिया नपुगेको भए चाहिँ त्यहाँ उहाँहरूले कुनै पनि नागरिकले दाबी विरोध गर्न पाउनुहुन्छ, दाबी विरोध गर्नुहुन्छ। त्यो दाबी विरोध भइसकेपछि त्यो वाडामा छलफल हुन्छ। ती सहजीकरण समितिमा बसेका सबै सदस्यहरू, पार्टीका सबै मेम्बरहरू, वाडाका त के छ भनेपछि सदस्य, अध्यक्ष, अध्यक्षको त संयोजकमै हुन्छ, छलफल हुन्छ, हो कि होइन त्यहाँ चाहिँ त्यसको निर्कोल गरिन्छ। यदि त्यहाँ निर्कोल गर्न सकिएन, डिसाइड गर्न सकिएन भने पालिकामा अपग्रेड हुन्छ, पालिकामा जान्छ, पालिकाले फेरि सूचना गर्छ अनि त्यहाँ पनि सहजीकरण समिति हुन्छ, पालिका स्तरीय सहजीकरण समिति हुन्छ। त्यो सहजीकरण समितिमा छलफल हुन्छ अनि उहाँबाट चाहिँ फाइनल भयो भने बल्ल पालिकाले लेखेर जिल्लामा पठाउँछ। तपाईँको कामलाई हेर्ने हो भने पर्सेन्टेज हिसाबले हेर्ने हो भने करिबन 70% काम स्थानीय तहमै हुन्छ।
ठिक छ, यस तलै भइसकेको छ। अब अहिले चाहिँ तपाईँसँग भएको 12.5 लाख यो निवेदनहरू चाहिँ सबै भेरिफाइड भएर यसरी नै फाइन तरिकाले यहाँ आइपुगेका छन्।
हो, ती निवेदनहरू यस्तो छ, ती निवेदनहरू के भयो भन्दाखेरि वाडा वाइज चाहिँ हामी कहाँ आए, केन्द्रीय नेटवर्कमा चाहिँ आयो। अब तिनी माथि गएपछि जस्तो भनौँ भोलि सुकुम्बासी हो कि होइन भन्दाखेरि भोलि हामी जब जग्गा दिने बेलामा, जुन हामी जग्गा दिइरहेको छौँ नि अहिले पनि, हामीले चाहिँ करिबन 6,944 हामी पूर्जा बाँडिसकेका छौँ अहिले भर्खरै होइन। अनि तीहरू सुकुम्बासीको सन्दर्भमा आयो। सुकुम्बासीको चाहिँ आइसकेपछि माथि जिल्लामा के गरिन्छ भन्दाखेरि सुकुम्बासी कहाँ बसेका छन् त, अब जहाँ बसेका छन् सुकुम्बासीको जग्गा उहीँ दिने हो, नीति त्यो हो, बसेको ठाउँमै हामी दिने हो। अब जग्गा देशभरि सक्छैन, अहिले त अहिलेको चाहिँ टेक्नोलोजीले त निकाल्छ, उहाँको नागरिकता ल्याएर हेर्दा बित्तिकै चाहिँ के छ भनेपछि उहाँको नाममा जग्गा छ कि छैन, उहाँ सुकुम्बासी हो कि होइन हेर्छ। सुकुम्बासी होइन भने उहाँ सुकुम्बासीको चाहिँ प्रमाणित हुन्छ, उहाँले सुकुम्बासी जग्गा पाउनुहुन्छ, भूमिहीन सुकुम्बासी हुनुहुन्छ उहाँ। यदि उहाँको देशमा कुनै ठाउँमा जग्गा देखियो भने उहाँ रिङ आउट हुनुहुन्छ, उहाँ सुकुम्बासी होइन।
तर त्यसरी निवेदन दिने मान्छे र तपाईँका हरेक संयन्त्रमा वडादेखि स्थानीय तहदेखि केन्द्रसम्मका संयन्त्रलाई उसले रिँगाइरहेको हुन्छ नि, त्यसबाबत केही हुन्छ?
हो हो,
त्यस्तो दाबी गर्नेलाई कारबाही
यसो कारवाही छ। यस्तो जस्तो कुनै पनि नागरिकले गलत विवरण भर्यो होइन, गलत झुट्टा विवरण उसले आफै भर्नुपर्छ, सो घोषणा गर्नु पऱ्यो नि, म यो हो, मेरो यस्तो हो, मैले चाहिँ जग्गा पाउनुपर्छ, म सुकुम्बासी, मेरो जग्गा कोही छैन भनेर चाहिँ उसले चाहिँ भर्यो।
छ।
उसले गलत विवरण चाहिँ भरेको कुरा प्रमाणित भयो भने उसलाई 25,000 रुपियाँ जरिमाना हुन्छ। त्यो कानुनमा व्यवस्था छ।
हजुर, अब मैले अघि पनि भनेको थिएँ, तपाईँको 9 महिना
हो,
9 महिना 4 दिन भयो होला, कार्तिक 13 गते।
भयो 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 भयो, एकदम
यो 9 महिनाको अवधिमा चाहिँ जम्मा 6,000लाई पूर्जा दिनुभयो।
हो।
अब कार्यकालको त ठेगान छैन नि हाम्रोमा,
कार्यकाल 3 वर्ष हो,
तर 3 वर्ष अगाडि सरकार तलमाथि भयो भने
सरकारले फाल्न पाउँदैन
ल ठिक छ, 9 महिनामा 6,000लाई दिनुभयो, 12 लाख निवेदनमाथि कारवाही गर्न जरुरी छ,
गर्ने। 12 लाख नै अझ बढ्छ। म अझ यहाँलाई म भनिहाल्छु, यहाँ हामीका 753 पालिकाहरू छन्।
अझ बढ्न सक्छ।
यो सबै ठाउँमा
753 पालिकामा 3टा पालिका अहिलेसम्म सम्झौतामा आएको छैन। 750 पालिका चाहिँ सँग हाम्रो सम्झौता भयो।
त्यो बाहेक अर्को पनि
अनि यसमा म थप भन्दैछु, 210 पालिकाले अझै इन्ट्री गरेको छैन, जिरोमा छ। 210, 753मा 210 घटाउँदाखेरि चाहिँ नि 500 भनौँ न 543, 500 भन्दा त्यस्तै छ, 543 भन्दा यस्तै छ।
450 जति भनौँ न, 500 भन्दा पनि बढी
यति चाहिँ पालिका मतलब इन्ट्री भएको छ, प्रविष्टमा छ। 210 पालिकालाई हामीले फेरि चाहिँ सूचना गरिरहेका छौँ र हामीले लास्टमा कानुनमा व्यवस्था छ, अन्तिम सम्ममा अब अर्को व्यवस्था छैन, छुटपुट रहे पाए कोही विदेश गएको होला, कोही सूचना नपाए होला भनेर हामीले अब यो महिनाको लास्टतिर हामी 35 दिन सूचना गर्ने तयारी गरिरहेका छौँ। त्यसमा केही थपिन सक्छ, जस्तो 210 पालिका खाली नै छ, उहाँहरूले थपिन सक्नुहुन्छ, अरूमा छुटपुट आउन सक्छ।
त्यहाँबाट थपिन सक्छ।
त्यस कारण यसमा चाहिँ हामीले हाम्रो अनुमान के छ भने करिब 15 लाख पुग्ला
अनि यो तपाईँहरूको टार्गेट जहाँ छ, टार्गेटेड ग्रुपहरू त अलरेडी उनीहरू अव्यवस्थित बसोबासी हुन्, सुकुम्बासी हुन्, दलित हुन्, भूमिहीन हुन् भनेपछि सूचनाको पहुँचभन्दा टाढा हुन सक्लान् भन्ने अनुमान यति पनि गर्न सकिन्छ नि, होइन?
सकिन्छ।
त्यसरी सबैले सूचना प्राप्त गरेको छन् त छैनन्।
सूचना नपाएको नागरिकहरू पनि हुनुहुन्छ भन्ने उद्देश्यका साथ हाम्रो यो अन्तिम सूचना प्रकाशित गर्दैछौँ हामी।
अब यसपटक चाहिँ यो सबै कुरा फाइनल हुन्छ।
सबै फाइनल।
अब 3 वर्षपछि यो आयोगको औचित्य रहन्छ त?
मलाई लाग्छ अहिले हजुरले अलिकति खोज्नु खोज्नु थियो, 6000 बाँड्नुभयो, यतिका 9 महिना भयो, सक्नुहुन्छ त भनेर। अब यो अहिले यही अनुपातमा जाने त 18 महिनामा चाहिँ 12,000, 18 दुना 36 महिनामा 24, यही त हो। यस्तो छ, यसमा कानुनको अपर्याप्त छ। त्यसकारण अहिलेको सरकारले चाहिँ नि हामी आयोगमा आइसकेपछि हामीले के समस्या छ त, किन यो अगाडि बढ्न सकेन त, विगतका आयोगहरूले काम गर्नुभएको थियो नि त, किन सकेन, यो हामी खोजी गऱ्यौँ र समस्या यी यी छन् है भनेर हामीले समस्याको बारेमा चाहिँ हामी सरकारलाई बोध गरायौँ र सरकारले त्यो कुरा हामीले बोध गराएको कुरा उहाँहरूले पनि महसुस गर्नुभयो र अहिले अध्यादेश ल्याउनु भएको थियो। पहिले अध्यादेश चाहिँ के छ भन्दाखेरि पास हुन पाएन।
यो विषयमा फेरि जोड्छु। वर्षौँदेखि प्र्याक्टिसमा रहेको काम हो नि यो सुकुम्बासी, अव्यवस्थित बसोबासी, दलित, भूमिहीन दलितलाई जग्गा बाँड्ने कुरा वर्षौँदेखि केही भए पनि नभए पनि प्र्याक्टिसमा आएको कुरा हो। र तपाईँहरूले अथवा तपाईँको नेतृत्वको आयोगले अहिलेसम्म 6000वटा फाइलको काम सम्पन्न गरेको छ भनेपछि एउटा नजिर त बनिसकेको छ नि।
6944।
अझ फेरि अर्को कानुन यो भित्रको जस्तो आयोगभित्र अहिले जति उजुरी परेको छ यही कुरालाई चाहिँ फर्स्टेड गर्नलाई फेरि कानुनको अभाव छ भनेर भन्नुपर्ने अवस्था छ।
यस्तो छ, कानुनको अभाव छ। कानुनको अभाव नभइदिए त अहिलेसम्म धेरै बाँडिन्थ्यो,
हो, अब चाहिँ विधेयकको कुरा आउँछ। अध्यादेश आयो, अध्यादेशपछि अब अहिले अध्यादेश फिर्ता गरेर विधेयक ल्याएको छ सरकारले, जसमा समितिमा छलफल पनि भइरहेको छ।
धेरै बाँडी,
र यो विधेयकमा जोडिएका धेरै कुराहरू छन्। एउटा चाहिँ भूमिहीनलाई जग्गा बाँड्ने कुरा पनि हो। अर्को त अब यसमा अर्को विवादको विषय भनेको हदबन्दीभन्दा बढीको जग्गा, यो त्यो पाटो अलग भयो।
त्यो पाटो अलग छ।
र तपाईँहरूतिर जोडिएको पाटो चाहिँ कार्यकर्तालाई जग्गा दिने विधेयक,
यस्तो छ, म भनिहालेँ, आरोप दिएँ, म भनिहालेँ, कानुन अपर्याप्त छ भने र कार्यकर्ता कसका?
त्यही हो नि त आरोप अहिलेको।
अब जस्तो अहिलेकै हिसाब किताब भने एउटा परिवारमा कम्तीमा 5जना मान्छे त हुन्छन्,
5जना
छोरा छोरी, बाउ आमा छोरा छोरी, अनि हजुरबा हजुरआमा। मेरो बुवा हुनुहुन्छ, मेरो आमा हुनुहुन्छ, म छु, मेरो बुढी भयो, हाम्रा छोराछोरी 5जना त 5-6 जना हुन्छन्। र 5जना हिसाब गर्दा पनि 12 पञ्चे 60,000, 60 लाख,
12 लाखको हिसाब गर्ने हो भने
12 लाखको 60 लाख जनता चाहिँ प्रभावित भएको भने 60 लाख भने कति हो भन्दा 30% नेपालको जनसङ्ख्याको आधारमा 30% जनता उठ्यो भने के होला देश? एउटा कुरा। अर्को कुरो ल 60 लाख मान्छे एमाले छन् त जम्मै, के देशमा सबै एमाले एमाले छ?
होइन, फेरि जग्गा त एमालेलाई मात्रै बाँडेर दिने, एमालेको आयोग भयो होला।
सुन्नु, सबै एमाले काङ्ग्रेस मात्रै छन्? सुन्नु न, एमाले काङ्ग्रेस मात्रै छन्? जनता सबै छ। जनता भनेको नागरिक हो। नागरिकको चाहिँ उद्धार गर्नु, नागरिकको कल्याण गर्नु राज्यको लोक कल्याणकारी राज्यको दायित्व। लोक कल्याणकारी राज्यको दायित्व भने ती नागरिकलाई घरवास दिनु संविधानमा बोलेको छ। त्यो संविधानमा बोलेको कुरा गर्ने। अब यहाँ यस्तो म यहाँ यसलाई भन्छु, प्रश्न भनिदिन्छु। अब ती राज्यका नागरिकलाई व्यवस्थापन गर्न ल भन्नुहोस्, तपाईँको यहाँ 8,75,000 भन्दा बढी अव्यवस्थित छन्। यहाँ मान्छे के भन्छन् भन्दाखेरि अव्यवस्थितलाई किन जग्गा दिनु पर्यो?
ल सुकुम्बासीलाई दिने ल ठिक छ भन्ने प्रश्न पनि उठाउनुहुन्छ। अव्यवस्थितलाई हटाउने राज्यका चाहिँ विभिन्न विकल्प छन्। हामीले 9 लाख जनता, 9 लाख परिवार, 9 पञ्च 85 लाख चाहिँ जनसङ्ख्या डोजर लाएर घर भत्काइदिन सक्छौँ? त्यो बस्न हिजो किन दिएको? यहाँ आउँछ वनमा जग्गा बाँड्न लाखान् भन्छ मान्छेहरू, वन बाँड्न ला, वन सक्न थाले, टुडी खेल्न बाँड्न थाले। यस खालका गलत अनर्गल प्रचार गर्ने मान्छे अथवा दल कोही राजनीतिक दल हुन्छ?
मलाई यसमा थोरै थोरै जोड्न दिनुहुन्छ।
जनताको सेवा गर्ने। हजुर,
जस्तो अहिले चाहिँ तपाईँको नेतृत्वमा आयोग छ, फेरि आयोगको कुरा धेरै नगरौँ। राजनैतिक दलले अथवा राजनैतिक नेतृत्वले बनाएको आयोग जसले चाहिँ पार्टीको कार्यकर्तालाई जग्गा दिने र खास सुकुम्बासीलाई चाहिँ आश्वासन मात्रै दिने। तपाईँले पनि अहिले सिलसिलाबद्ध रूपमा भन्नुभयो।
अघि नै मैले भनिहालेँ, अघि नै मैले सिस्टममा सर्कल जुन छ 7वटा चरण पार गर्नुपर्छ।
हो,
त्यो सिस्टममा कोही मान्छे बसेको ठाउँ छ, उसले घर बनाएको छ, टहरो बनाएको छ, आमोद कुमोद गरेको छ, त्योदेखि बाहिरको मान्छे त चान्सै पाउँदैन, पाउँदै पाउँदैन, जग्गा कहाँ पाउँछ?
सिस्टममा सबै ठाउँमा राजनीति
कानुनमै व्यवस्था छ, जो मान्छे बसेको छैन। अझ यस्तो छ, 2076मा कानुन बन्यो भन्नाले संशोधन भयो, आठौँ संशोधन भयो। त्यो आठौँ संशोधन हुनुभन्दा 10 वर्ष अगाडि, अहिले भन्नुहुन्छ नि त 16 वर्ष अगाडि, 66 साल माघ 28 गते भन्दा पहिले बसेका आमोद कुमोद गरेर बसेका मान्छेलाई मात्र जग्गा दिने हो, त्यसपछिकाले पाउँदैनन्। 66 साल माघ 28 गतेभन्दा पहिलेदेखि जग्गामा आमोद कमोद गरेर घर टहरा हालेर उत्पादन गरेर खाएको नागरिकले पाउने हो। अव्यवस्थित पनि उसले ट्याक्स तिरेर राजस्व तिरेर पाउने हो।
त्यो अव्यवस्थितको हकमा भयो।
अव्यवस्थितको हकमा, सुकुम्बासीको हकमा चाहिँ उहाँ जहाँ बस्नु भएको छ उहाँलाई त्यहाँ दिने हो।
सुकुम्बासी त
त्यहाँ जग्गा कस्तोमा बस्नु भएको छ सुकुम्बासी? म भनौँ, सुकुम्बासी चाहिँ भिर पहिरो आउने ठाउँमा बस्नु भएको छ, सुकुम्बासी नदी आउने ठाउँमा बस्नु भएको छ, सुकुम्बासी गुठी जग्गामा बस्नु भएको छ, सुकुम्बासी स्कुल कलेजको जग्गामा बस्नु भएको छ, सुकुम्बासी व्यक्तिको लम्बरी जग्गामा बस्नु भएको छ। अनि उहाँको चाहिँ व्यवस्थापन गर्ने कि नगर्ने भन्दाखेरि उहाँ जहाँ बस्नु भएको छ, जहाँ राम्रो जग्गा छ, ऐलानी प्रति जग्गा छ, सरकारी जग्गा छ, उहाँ बसेकोलाई त्यहीँ व्यवस्थापन गर्ने हो।
बागमती किनारको सुकुम्बासीलाई
तर अब बागमती किनारको सुकुम्बासी कहाँ व्यवस्थापन गर्ने? उहाँलाई व्यवस्थापन गर्न परेन। यस्तै अन्यत्र पनि यो जहाँ चाहिँ त्यसैभरि सुकुम्बासी भनेर त गरिब हो, केही चिज छैन, नाङ्गो शरीर छ, नागरिक नेपाली छ, तर चाहिँ के छ भने बस्ने बास र गाँस छैन। अब गाँस र बासको व्यवस्थापन सरकारले गर्ने कि नगर्ने? सरकारले गर्ने भनेर संविधान बोल्यो, अनि सरकार मुखदर्शक बस्न सक्छ? हो, त्यस्ताको व्यवस्थापन गर्नको लागि खाली जग्गा चाहियो। जग्गा खाली प्रशस्त मात्रामा छ, तर के छ भन्दाखेरि वनको परिभाषामा वन जसको नाममा जग्गा छ, दर्ता छ, त्यो व्यक्तिको भयो। स्कुलको नाममा जग्गा छ स्कुलको भयो, कलेजको नाममा भएको कलेजको भयो, व्यक्तिको नाममा भएको व्यक्तिको भयो, अरू खाली जग्गा सबै के छ भन्दा वनको परिभाषा। त्यहाँ वन छैन, वनको भन्दा वन भएको हुनु पर्यो नि।
परिभाषाभित्र चाहिँ वन पर्यो, वास्तविकतामा वन भएन,
अनि अब सुन्नुहोस्, अब ती नागरिकलाई हामीले व्यवस्थापन गर्ने कि नगर्ने त भन्दा व्यवस्थापन गर्ने हो।
त्यो त गर्नु पर्यो।
त्यो व्यवस्थापन गर्नको निम्ति यो कानुन चाहियो। अहिले हामीलाई के छ भन्दाखेरि उसमा बस्नुभएको स्कुल र कलेजको जग्गामा बस्नुभएको चाहिँ सुकुम्बासीलाई जग्गा व्यवस्था गर्ने नगर्ने भन्दा सरकारले व्यवस्थापन गर्ने हो।
सुन्नुहोस्, अब यो कानुन चाहियो।
म भन्दैछु कानुनले किन चाहियो, विधेयकले किन चाहियो भन्दा त्यो सुकुम्बासीहरूलाई बसोबास गर्नु निम्ति चाहिँ चाहियो।
तपाईँ हजुर हजुर,
अर्को कुरा भन्दैछु, मध्यवर्ती क्षेत्र छ। पहिले चाहिँ के छ, निकुञ्ज जन्मियो कि मान्छे जन्मियो? नागरिक जन्मियो कि निकुञ्ज जन्मियो? पहिले भन्दा नागरिक जन्मियो, निकुञ्ज पछि विस्तार भएको छ। मान्छे 28 सालदेखि बसेको छ, 60-62 सालमा निकुञ्ज विस्तार भएको छ। मान्छे 25 सालदेखि बसेको छ, निकुञ्ज पछि भएको छ। अनि त्यो 28 सालदेखि 25 सालदेखि 20 सालदेखि 18 सालदेखि बसेको मान्छे छ। मान्छेका विभिन्न संस्कृतिहरू छन्, विभिन्न चालचलन छन्, विभिन्न जातिहरूका आफ्ना किसिमका नियमहरू छन्। अनि त्यस कारण के हो त भन्दाखेरि मान्छेले आफ्नो नाममा जग्गा गर्न पाएको छैन। विभिन्न किसिमको हिजो व्यवस्था थिए, पञ्चायती व्यवस्था थियो, त्यसकारण निश्चित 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 प्रधान पञ्च र मुख्य जिम्माको घरमा आएर चाहिँ नापी बस्थ्यो, उसले त्यो त्यसको पहुँच पुग्ने थिएन नागरिकको, अनि उसको जग्गा छुटिया छ नापी गर्न, अनि उसले पाउने कि नपाउने?
त्यो यो विधेयकपछि समाधान हुन्छ त्यो।
उसले र पाउने। त्यसकारण कानुन अपुरो छ र त्यो कानुन पुरा गर्नुपर्छ। मध्यवर्ती क्षेत्रमा बसेका नागरिकहरूले जग्गा पाउनुपर्छ।
यसमै चाहिँ जसपाको आपत्ति कडा शब्दमा सुनियो तपाईँहरूप्रति
म त यस्तो भन्छु, यो राजनीति गर्ने नेताजीहरू जसपा होस् कि अर्को होस् कि कोही होस्, जग्गालाई जनता अनि यस्तो मलाई लाग्यो।
कि उनीहरूलाई चाहिँ त्यो सुकुम्बासी समस्या समाधान गर्नुहुन्न भन्ने लाग्यो हो र?
म त यस्तो भन्छु, म माननीयज्यूहरूलाई भन्छु, राजनीतिक दललाई पनि भन्न चाहन्छु, विनम्रका साथ अनुरोध गर्न चाहन्छु, राज्यले दुईटा तरिका छ के, कि त चाहिँ नि भत्काउन भन्नुहोस् न राज्यलाई। तपाईँहरू सदनमा उपस्थित हुनुभएको छ, जनताको मत लिएर आउनुभएको छ, घोषणापत्रमा तपाईँहरूले चाहिँ सुकुम्बासी समस्या र भूमि समस्या समाधान गर्नुपर्छ, हामी गर्छौँ भनेर भोट माग्नु भएको छ। अब सरकारले कि त भत्काउनु पर्यो बनेका घर, डोजर लगाउनु पर्यो, अरू खर्च गर्नु पर्यो, डोजर लाएर जनतालाई भत्काएर घरमा बास्न नदिने अनि राज्यलाई फाइदा के हुन्छ? राज्यलाई जनतालाई बसोबास गराउनु राज्यको दायित्व हो। जनता बिना राज्य हुन्छ? भूगोल बिना राज्य हुन्छ? जब जनता नै राज्यको शक्तिको स्रोत हो, संविधानले भन्छ राज्यका शक्तिका स्रोत नागरिक हुन्, जनता हुन्, भने जनतालाई चाहिँ व्यवस्थापन गर्ने कुरा मेजर कुरा हो। त्यसकारण जुन जनताको पक्षमा लाग्ने दलहरू छ उसले व्यवस्थापन गर्छ, जसले जनताको पक्षमा बोल्दैन उसले भत्काउने भन्छ। भत्काउनुमा लेखाइदिन सक्नुहुन्छ? म यो भन्न चाहन्छु, जसले अहिलेको विधेयकको विरोध गर्नुहुन्छ, बसेको आवास घर भालुवाङको बजार देख्नु भएको छ?
यही चिज चाहिँ सबै हजुर हजुर।
भालुवाङको चाहिँ के छ भनेपछि बस्ती छ, यस्ता त बस्ती धेरै कति छन् कति छन्, तपाईँको चाहिँ लम्की चुवा छ, चिसापानी छ, के अरे शमशेरगञ्ज छ, भालुवाङ छ, तपाईँको यहाँ कपिलवस्तुको के छ विभिन्न ठाउँमा छ, बुटोलमा छ, विभिन्न ठाउँमा छ, पूर्वतिर तपाईँको चाहिँ के छ भनेपछि विभिन्न ठाउँमा छ यो, होइन? अनि ती मान्छे बसेको मान्छे बसोबास गरेर बसेका चाहिँ जुन जनताहरू हुनुहुन्छ उहाँलाई जुन अहिलेको विधेयकमा चाहिँ प्रश्न चिन्ह उठाउनु भएको छ, ती दलहरूले गर्न हुँदैन लेखेर दिन सक्नुहुन्छ?
अब उहाँहरूको पुर्ख्यौली जग्गा चाहिँ के हुन्छ?
म भन्न चाहन्छु, मैले भन्न खोजेको कुरा के हो भने सबैको समस्या, यो कुनै दल विशेषको कुरा होइन, यो राज्यको समस्या हो, सबै राज्यको समस्या हो। सबै राज्यका दलहरू एक ठाउँ आउनु पर्यो र यसलाई पारदर्शी ढङ्गले हामी जग्गा चाहिँ के छ भने व्यवस्थापन गरेका छौँ। राज्यले नीति बनाएको छ, नीति बनाइरहेको छ, यसमा सबै सहभागी हौँ। यसमा कुनै एमाले, काङ्ग्रेस, माओवादी, अर्को ढिस्को कुरा होइन, सबैको समस्या हो यो। किन संविधानले समस्या बुझ्यो, यो संवैधानिक समस्या हो। अनि यो समस्या समाधान गर्ने त हामी सबै नागरिकको दायित्व होला नि। हो, त्यसो भएको हुनाले मैले भन्न खोजेको कुरा के हो त भने हामीले सबै दलहरूलाई समान दृष्टिकोणले हेर्छौँ।
हामी अन्त्य हजुर ठिक छ, हामी अन्त्यमा आयौँ, तर मलाई अन्त्यमा छोटकरीमा चाहिँ जवाब चाहिएको के भने, जस्तो अघि बागमती किनारको भनेर मैले सम्झेको थिएँ, सुकुम्बासीको पनि क्लास छ, त्यसमध्ये एउटा एलिट क्लासको सुकुम्बासी छ, अनि त्यसपछि विभिन्न क्लासका छन् र वास्तविक सुकुम्बासी छन्।
छ।
एलिट क्लासको सुकुम्बासीलाई तपाईँहरूले कसरी चिन्नुहुन्छ र व्यवस्थित गर्नुहुन्छ?
अनि यस्तो छ, प्रश्नै कानुनमा भनेको छ नि त, जो मान्छे एकछिनै निम्ति उसले कमाउन पनि नसक्ने मान्छे, जस्तो तपाईँले मास्टर्स गर्नुभएको छ, ब्याचलर गर्नुभएको छ, +2 गर्नुभएको छ, तपाईँले कमाउन सक्नुहुन्छ, तपाईँसँग पाखुरा बलिया छन्, होइन, तपाईँको चाहिँ नि विभिन्न प्रश्न जाहिर गर्न सक्नुहुन्छ, कमाएर जग्गा किन्न सक्नुहुन्छ, त्यो त सुकुम्बासी हुँदैन नि। जो सक्दैन, घर जग्गा छैन, होइन, अनि त्यस्ता मान्छे चाहिँ नि सुकुम्बासी हुँदैन।
होइन, सुकुम्बासीका रूपमा जग्गा प्रयोग गरिरहेका छन् नि,
अनि कानुनी भन्यो कोही ठाउँ उहाँको जग्गा छ र कमाउन सक्नुहुन्छ, कोही ठाउँमा उहाँको जग्गा छ, म भनिहालेँ, कोही ठाउँमा उहाँको जग्गा छ छ छ, तर उहाँले कमाउन पनि सक्नुहुन्छ, उहाँ सुकुम्बासी हुनुहुन्न।
सार्वजनिक जग्गा प्रयोग गरिरहेका छन्, ओगटिरहेका छन्,
जग्गा जमिन भएको मान्छे पनि चाहिँ सुकुम्बासी हुँदैन।
त्यस्ताले के गर्ने? अलरेडी उनीहरू सुकुम्बासीका रूपमा बसिरहेका छन्, अब के गर्ने त?
सुकुम्बासी रूपमा बसिरहेका सुकुम्बासीले मात्रै पाउँछ, मैले भने नि त।
अब के गर्ने? जस्तो अघि पनि प्रसङ्ग आयो,
अब अव्यवस्थित छ भने उसको अन्यत्र जग्गा भएको मान्छे होइन, त्यो त लखट्न पर्यो नि।
लखेट्नुहुन्छ
तपाईँको के छ भने सुकुम्बासी होइन, अतिक्रमण गरेर अनि अतिक्रमण यस्तो छ, हामी लेखेर दिन्छौँ।
तर लखेट्नुहुन्न भन्ने पार्टी हो नि एमाले। यसको एउटा द्वन्द्व छ, म अब धेरै सम्झाइनँ आज।
हामी के लेखेर दिन्छौँ भने हामीले सबै कुराहरू सुकुम्बासीको कुरा सुकुम्बासीको थातीमा राख्छौँ, अव्यवस्थितको कुरा अव्यवस्थितको थातीमा, जग्गाको मूल्याङ्कन हुन्छ, जग्गाको चाहिँ राजस्व तोकिन्छ, राज्यले तोक्छ नि त राजस्व, त्यो राजस्व लिएर पाउने अव्यवस्थित बसोबासीभित्र पर्छ, उहाँ राजस्व तिर्नुहुन्छ।
हजुर,
जस्तो म एउटा उदाहरण दिउँ, 1700 बुटोलको रूपन्देही जिल्लाको कञ्चन गाउँपालिका भन्ने छ, त्यहाँ चाहिँ पहिलो चरणमा 1700 अव्यवस्थित बसोबासीहरूको चाहिँ राजस्व जम्मा गर्ने भनेर खुलायो आयोगले। 1700मा जम्मा 451ले फर्म भर्नुभयो। म गएँ त्यहाँ, किन भर्नु भएन भन्दा हामीसँग राजस्व पैसै छैन, के भर्ने हो। 1751मा 1700मा 451ले चाहिँ राजस्व बुझाउनु भयो। जग्गा कस्तो त भन्दा उहाँ 27 सालदेखि 28 सालदेखि 18 सालदेखि 22 सालदेखि बसोबास गरेको उहाँकै जग्गा हो, उहाँहरूकै जग्गा हो त्यो।
तर उहाँ राजस्व तिर्न सक्नुहुन्न।
तर उहाँहरूले चाहिँ त्यो आफ्नो नाममा गर्नु भएको थिएन। घर छन्, उहाँ घर आउनु भएको छ, बस्नु भएको छ, खेतीपाती गर्नुभएको छ, बस्नु भएको छ, उहाँ अव्यवस्थित हो। उहाँ 88 वर्षको बुढो बुवाले उहाँले पूर्जा पाउनुभयो, म मर्ने बेलामा पूर्जामा खुसी हुनुभयो, म मर्ने बेलामा पूर्जा पाएँ, सम्पत्तिको जग्गा छैन मालिक भए, थोरै जग्गा पहाडतिर कता थियो, यहाँ बसेको यति वर्ष अगाडि देखियो, पाइएको थिएन, केही थिएन, जग्गा पाइयो भन्नुभयो। राजस्व अब अरू 1700मा 400ले बुझाएपछि अरू 1300 मान्छे त बाँकी रह्यो नि, उहाँले राजस्व बुझाउन सक्नु भएको छैन।
अब त्यस्तोले के गर्ने त? खास समस्या त उहाँहरूलाई रहेछ।
हो, मैले भन्दैछु, त्योहरूलाई पनि राजस्व बुझाउने समय हामी दिइरहेछौँ होइन, बुझाउनुहोस्। उहाँसँग जग्गा छ, अन्य त उहाँ अवस्थित फेरि सुकुम्बासीलाई पर्दैन राजस्व, सुकुम्बासीले स्वतः पाउँछ। सुकुम्बासीले पाउने जग्गा भनेको हजुरको चाहिँ नि उसमा 5 कट्ठा 18 धुर जग्गा, तराईमा 5 कट्ठा 18 धुर जग्गा चाहिँ सुकुम्बासीहरूले पाउनुहुन्छ निःशुल्क, उहाँले शुल्क केही तिर्नु पर्दैन। र अवस्थित बसोबासीहरूले पाउने जग्गा भनेको बढीमा उहाँले चाहिँ आफूले कामत गरेको मात्रै, आमद कामत गरेको जग्गा मात्रै, अरू पाउनुहुन्न उहाँले फेरि।
ओगटेको जग्गा मात्रै हो। हामी अन्त्यमै आयौँ। एकदमै महत्त्वपूर्ण कुराकानी हुँदै थियो, समयको पाबन्दी छ हामीसँग। यहाँ आइदिनु भयो, धेरै जानकारी दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस् हस्, धन्यवाद, धन्यवाद एकदम।
उहाँ हुनुहुन्थ्यो हरिप्रसाद रिजाल, भूमि समस्या समाधान आयोगका अध्यक्ष। भूमि सम्बन्धी समस्या छ, समाधान हुन सकिरहेको अवस्था छैन, कसरी काम भइरहेको छ भन्ने सन्दर्भमा रहेर कुराकानी गऱ्यौँ। कार्यक्रमको समय सकिसकेको छ। म रविन्द्र सुवेदी बिदा हुन्छु। नमस्कार।